mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। माग उच्च र उत्पादन कम भएका कारण नेपालमा मासु र दूधको बजार सुरक्षित मानिन्छ। अर्थात दूध र मासुको उत्पादन गर्नेहरूले बिक्री नहुने समस्या झेल्न पर्दैन। बाख्रा पालन, गाई पालन उद्योगका रूपमा स्थापित भइसकेको छैन, जसका कारण हामीलाई चाहिने परिमाणमा यस्ता खाद्य वस्तु अझै आयात गर्नुपर्ने अवस्था छ। तर काभ्रेका एक व्यक्तिले 40 लाख लगानी गरेर व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेका छन्। उनको यो उत्साह र लगानीले सफलता पाउँदै गएको छ। हेरौं काभ्रेका एक उद्यमीको यो प्रयास।
घरभरि बाख्रा, भैँसी र गाईसँगै रमाउँदै युवाहरूलाई पशुपालनमा आकर्षित गर्न सक्षम देखिएका छन् पनौती 11 निवासी गणेश सापकोटा। कलाकारिता, राजनीति र सामाजिक क्षेत्रमा समेत क्रियाशील सापकोटा मात्र होइनन्, उनको सिंगो परिवार पशुपालनमा व्यस्त हुन्छन्। 2050 सालदेखि राजनीतिमा सक्रिय सापकोटा कलाकारितामा पनि राम्रै पहिचान बनाउन सफल छन्। सापकोटाको आयको प्रमुख स्रोत भने अहिले पशुपालन भएको छ। उनकी श्रीमती शोभा सापकोटा पनि शिक्षण पेसा छाडेर आफ्नो श्रीमानको पशुपालनमै जुटेकी छिन्। सापकोटाका पिता रुद्रप्रसाद पनि आफ्नो बुढ्यौली समय गाई, भैँसी र बाख्रोको रेखदेखमा खर्चिरहेका छन्।
यस्तो कारणहरू मैले देखिराखेको छु। मैले 30 वर्षसम्म सरकारी नोकरी गरेर यी सबै अनुभव गरेर हेर्दाखेरि कृषि विकासको लागि पशुपालन व्यवस्था नै पहिलो हुनु पर्यो, नत्र खेतीपाती त अब ओगट्ने मात्रै भयो, मलजलको कुरा नमिल्ने भयो। त्यसको लागि पनि मैले यो बाख्रा पालनको लागि गर्ने भनेर मेरो छोराले मनसाय गर्यो। अनि ल बाबु गर भनेर मैले चाहिँ नि आफ्नो जग्गा जमिन के गरेर हुन्छ, कसो गरेर हुन्छ, कहाँबाट ल्याएर हुन्छ, ऋणपन गरेर उसलाई यो गर्नलाई मैले सहयोग गरेँ।
मैले स्कुलमा निजी स्रोतमा काम गरिरहेको थिएँ हैन, अनि यहाँ अब श्रीमानले काम गर्छु गर्ने भनेपछि अनि म पनि लाग्छु भनेर अनि उहाँलाई साथ दिनलाई मैले पनि स्कुल छोडेर यो काम सुरु गरे हो।
सापकोटाले 70वटा बाख्रा, 3 भैँसी र 2 गाईको खोर र गोठ व्यवस्थित बनाएका छन्। यी पशुहरूका लागि चरणको बन्दोबस्त पनि उनले गरेका छन्। सापकोटाले 40 लाख रुपैयाँ पशुपालनमा लगानी गरेका छन्। उनको थुम्की डाँडा कृषि फार्ममा अहिले बाख्रा, गाई र भैँसी छन्। पशुपालनमा सापकोटाको फार्म काभ्रेको उत्कृष्ट मध्येको एक हो। यो कृषि फार्मको व्यवस्थापनका लागि चरण क्षेत्र 10 रोपनी र वासस्थान 6 रोपनी जग्गा क्षेत्रमा रहेको छ। यतिखेर उनी श्रमका लागि विदेशी युवाहरूलाई आफ्नो फार्मको भ्रमण गराएर स्वदेशमै रोजगारी र अवसरको सिर्जना हुने कुरा बुझाउँछन्।
आर्थिक हेरेर कसैले 10वटा पालेर पनि एउटा व्यवसाय सुरु गर्न सक्नुहुन्छ। सबै यसै गरी गर्नुपर्छ भन्ने छैन। जस्तो अब मैले चाहिँ अहिले तपाईँले देख्नुहुन्छ मेरो यता चरण क्षेत्र छ होइन, अब मैले यहाँ अरू व्यवस्थापन गर्दैछु। मेरो यहाँ चाहिँ बाख्रा सम्बन्धित तालिम पनि सुरु हुन्छ। म यहाँ टेनर भवन पनि बनाइरहेको छु मैले। यहाँ अरू मेरो बाख्रा विशेषज्ञहरू पनि आउनुहुन्छ होइन, समूह समूहबाट पनि आउनुहुन्छ। त्यसको लागि पनि मैले यहाँ चाहिँ अहिले मोटामोटी मेरो यो खोर व्यवस्थापनदेखि लिएर सबै गर्दाखेरि 40 लाख चान्चुन चाहिँ खर्च भइरहेको छ।
सापकोटाले तत्कालै बाख्राको संख्या 100 पुर्याउने लक्ष्य राखेका छन्। एक वर्षभित्रमा 200 बाख्रा पुर्याउन उनले उन्नत जातका 2 बोका समेत खरिद गरेका छन्। यी बाख्राहरू पनि उनले विभिन्न क्षेत्रबाट खरिद गरेको जानकारी दिए। उनी कृषि व्यवसायलाई मर्यादित र आकर्षणयुक्त बनाउन सरकारले ठोस कार्यक्रम ल्याउनु पर्नेमा जोड दिन्छन्।
त्यो भएर पनि हामी जस्तो युवाहरू यसमा चाहिँ अलि आकर्षित भएको मैले पाएको छु, आएको छ। किनभने अरू अरू आउनुहुन्छ, ए तपाईँले त गर्नुभएको छ, अरूले त खाए पैसा भन्नुहुन्छ होइन, त्यो पनि छ। अब त्यो मेरो चाहिँ त्यस्तो होइन, तपाईँले देखिहाल्नुभयो। अझ मेरो अब अरू बाख्रा आउँछ। यो अहिले चाहिँ तपाईँको अलिकति यो बर्ड फ्लूले गर्दाखेरि बाख्राको यो भाउ अलि महँगो भयो अनि मेरो आउने बाख्राहरू आउन सकेन। अब म दसैँ यतै मेरो चाहिँ यहाँ 100वटा बाख्राहरू पुग्छ।
पशुपालन र कृषिका लागि सरकारले कृषक र पशुपालकहरूलाई केही सुविधा दिने हो भने नेपाल खाद्यान्नमा चाँडै आत्मनिर्भर हुने सापकोटाको विश्वास छ। सापकोटाको रुचि पशुपालनमा मात्र होइन, उनी अभिनय समेत गर्छन्।
यो कलाकारितालाई चाहिँ मैले अब चटक्कै छोड्न चाहिँ सक्दिनँ होइन। यो चाहिँ मेरो अब यो भित्र मेरो एउटा मुटुमा बसिरहेको कुरा हो। अब त्यसलाई पछि अहिले 2-3 वर्षलाई थाती राखेर अब म चाहिँ यो एउटा बाख्रा व्यवसाय गरेर अब सबै हामी म जस्ता सबै युवाहरूलाई चाहिँ अब अहिले तपाईँको खास गरी भन्यो भने युवाहरू विदेशी नै धेरै सिस्टम त्यहाँ, किनभने बाध्यताले गर्दा सबै विदेशी हिँड्नु परेको छ। त्यो स्थिति नहोस्, अब हामी पनि केही गर्न सक्छौँ।
उनले हिजो आजका कुरा, प्रहरी अनुरोध लगायतका धारावाहिकमा अभिनय गरेका छन्। अभिनयका क्रममा देशका विभिन्न जिल्लाको भ्रमण गरे। धेरै जिल्लामा मानिसहरूले आयको माध्यम पशुपालन बनाएको देखेपछि उनमा पशुपालन गर्ने इच्छा जाग्यो। ज्ञान र प्रेरणा जहाँबाट पनि पाउन सकिन्छ। सापकोटाको जीवनमा पनि त्यस्तै भयो। अभिनय गर्न जिल्ला जिल्ला पुग्दा उनले पशुपालनबाट राम्रो आमदानी गर्न सकिने देखे।
अनि त्यसबाट चाहिँ मलाई के भने यो बाख्रा पालन सम्बन्धी ट्रेनिङहरू धेरै आयो। यो चाहिँ एडिबीको सहयोगमा हो। अनि मैले चाहिँ अब त्यतिखेर चाहिँ मैले 4 वर्षसम्म बाख्रा पालन त्यो किसानहरूलाई ल्याउने, बाख्रा पालन तालिम दिने, यताउता गर्दा गर्दै चाहिँ म धेरै ठाउँ घुम्ने मौका पाएँ। जस्तै मैले बढी चाहिँ बन्दीपुरै घुमेँ, मैले अहिले पनि नाम लिएँ।
जहाँ अभाव हुन्छ त्यहाँ अवसर र उत्पादनको सम्भावना पनि हुन्छ। नेपालमा दुध र मासुको बजार राम्रो छ। उत्पादित दुध बिक्री नहुने सम्भावना हुँदैन। मासुका लागि खसीको व्यापार पनि सधैँ हुने गर्छ। व्यावसायिक ढंगबाट बाख्रा पालन गर्न सकेमा आय आर्जनको राम्रो सम्भावना छ। गुड न्युजका लागि काभ्रेबाट शिखर चौमरियाको रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं नजिकिँदैछ। काठमाडौँका लागि मात्रै पनि खाद्य संस्थानले करिब 4000 खसी बिक्री गर्ने भएको छ। ठूलो परिमाणमा खसी भारतबाट आयात गर्नुपर्ने हुन्छ। खसी किन्न नै हामीले वर्षमा ठूलो धनराशि खर्च गर्नुपर्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्न सकियो भने मासुका लागि विदेशी उत्पादनको मुख ताकिरहन पर्दैन। निजी लगानीकर्ताहरू बाख्रा पालनमा आकर्षित भएका छन्। उनीहरूले सरकारी सहयोग पाए भने साँच्चै नै नेपालमा व्यावसायिक रूपमा बाख्रा पालन सम्भव हुनेछ। त्यसले व्यावसायिक सफलता पनि पाउनेछ। थप गुड न्यूज लिएर उपस्थित हुनेछौ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। दर्शकवृन्द, विकास निर्माणमा धेरैले सरकारको मुख ताकेर बस्छन्। विकास गर्न धेरै साधन स्रोत चाहिने भएका कारण सरकारको भर पर्नु बाध्यता पनि हो। तर सधैँ सबैतिर सरकारको मुख ताकिदो रहेनछ। सुनसरी पञ्चकन्याका बासिन्दाहरू स्थानीय सेउती खोलाको कटान रोक्न र पुल बनाउन आफै कसिएका छन्। 12 लाख रूपियाँ लाग्ने पुल बनाउन स्थानीयले रकम संकलन गरेर काम सुरु गरेका छन्। हेरौं स्थानीयको पुल बनाउने र कटान रोक्ने यो प्रयास।
एक साता अगाडि धरानको सेउती खोलामा आएको बाढीका कारण भत्किएको पुल निर्माणका लागि पाँचकन्या बासिन्दा तथा पुलसँग सिमाना जोडेका धरानका बासिन्दा पुल निर्माण गरिदिन आग्रह गर्दै पटक पटक सम्बन्धित निकाय धाए। तर उनीहरूको आग्रहलाई धरान नगरपालिका तथा पाँचकन्या गाविसले वास्ता गरेन। 2064 सालमा पाँचकन्याका स्थानीय बासिन्दाको आफ्नै सक्रियतामा धरान 15 शिवागंगा बस्ती र धरान जोड्ने पुल निर्माण गरेका थिए। त्यसबेला समेत सम्बन्धित निकायसँग पुल निर्माणका लागि योजना माग गर्दा बजेट अभाव कारण देखाइयो। 40 लाख रुपियाँको लागतमा 75 मिटरको पुल निर्माण गरिएको थियो। निर्माण पश्चात पाँच कन्या गाविस लगायत मोरङका केही गाविसका बासिन्दालाई आफूले उब्जाएको कृषि उत्पादन धरानसम्म बिक्री वितरण गर्न र आवात जावत गर्न सहज भयो। तर यसपटक आएको बाढीले 6 वर्ष अघिको लगानी बगायो। आफ्नै लगानीमा बनाएको पुल बगेपछि स्थानीयले फेरि सरकारी निकायलाई पुनः निर्माण गरिदिन आग्रह गरे। यसपटक पनि जिल्ला विकास समिति सुनसरी, गाउँ विकास समितिको कार्यालय र धरान नगरपालिकाले वास्ता गरेनन्। सरकारी व्यवस्थाबाट स्थानीय निराश भने भएका छैनन्।
यसपटक पनि यस क्षेत्रका बासिन्दाहरू आफ्नै श्रम र स्रोतमा दोस्रो पटक पुल पुनर्निर्माण गर्न तयारीमा छन्। यसपटक भने उनीहरूले लामो समय टिक्ने बलियो पुल बनाउने सोच सहित काम सुरु गरेका छन्। बाढीका कारण काठै काठबाट निर्माण भएको सो पुल भत्किएपछि यसपटक भने फलामे खम्बाको प्रयोग गरेर पुल निर्माण गर्ने योजना बनाएका छन्। पाँचकन्या 5 देवी गाउँका स्थानीय एवं पुल निर्माणका समितिका सल्लाहकार दुर्गा प्रसाद कुलुङले जनसरोकारको विषय बनेको यो पुलमा एक पटक मात्र होइन, दुई पटक निर्माण गर्दा पनि सम्बन्धित निकायले कुनै चासो नदिनु विडम्बना भएको बताए। उनले पहिलो पटक समेत आफूहरूले पुल निर्माण गर्न स्थानीयवासीहरू आफै जुटेको बताउँदै आफ्नो काम आफै गर्ने उद्देश्यले पुनः दोस्रो पटक निर्माणमा जुटेको बताए। उनले 10 लाख रुपियाँमा पुल निर्माण हुन सक्ने जानकारी दिए। पाँचकन्या गाविसका माथिल्लो भेगका करिब 600 घर परिवारबाट प्रति घर 500 का दरले पुल निर्माण खर्च संकलन गरिएको छ।
यो धरान नगरपालिका र पाँचकन्या जोड्ने एकमात्र काठे पुल चाहिँ पूर्ण रूपमा क्षति भएको र चाहिँ अब चाहिँ पाँचकन्यावासीलाई चाहिँ आवत जावत पूर्ण रूपमा अवरोध भएको हुनाले तत्काल चाहिँ अहिले के हो भन्दाखेरि सम्बन्धित निकायहरूको पनि कुनै पहल नभएको को हुनाले स्थानीय यहाँको चाहिँ पाँचकन्यावासीहरू जस्तै देवी गाउँ, बसन्तटार होइन, पत्रङबारी, यस्तै चाहिँ निशानदेवी, मुक्तिलाका चाहिँ सबै स्थानीयवासीहरूको चाहिँ सक्रियतामा अहिले सबै चाहिँ लगभग हामीले 600 घरको चाहिँ प्रति चाहिँ घरको चाहिँ 500 का दरले होइन रकम उठाएर तत्काल हामीले बनाइरहेका छौँ।
उनले पाँचकन्या गाविसका माथिल्लो भेगका विद्यार्थीहरू धरानका विभिन्न विद्यालयमा अध्ययन गर्न आउने भएकोले पुल नहुँदा उनीहरूको पढाइमा समेत प्रभावित भएको छ।
हेर्नुहोस् त, अब यहाँको मान्छे बासिन्दारी मान्छेहरूलाई अब धेरै नै असर गर्यो। त्यहाँदेखि नभएर अब यो जुन पारीको यो अब जुन पारी यो पाँचकन्या गाविस, अब गाविसमा बस्ने जति मान्छेहरूले त धेरैले नै अब यहाँ प्रभावित भइरहेको छ। अब तपाईँको अब जुन कि अब तल्लो बाटो अब बाढी आएपछि यही बाटोबाट हिँड्ने हो। तपाईँको यहाँदेखि लिएर पानमारा, उता सतीसाले पानमारादेखि मुगु, अब उता मुरङ, केराबारी होइन, केराबारी, मुरङ, उता अब सबैसम्मको अब यही बाटो हिँड्ने हो। अब तपाईँको अब यो यहाँको पुल भत्किने बित्तिकै त अब यहाँ थुप्रैलाई असर परिरहेको छ कि अब यो बिचरा। अब यहाँको अझै धेर जस्तो विद्यार्थीहरू यहाँबाट अब करिब करिब अहिले यो यता पारीबाट नै आउँछ होला, माथि माथि निशान डाँडा माथि अब अर्बियादेखिसम्मको विद्यार्थीहरू यता आउँछ। विद्यार्थीहरू जस्तै यताको विद्यार्थी 300-400, 300 करिब करिब 300 जस्तो आउँछ यहाँको।
यता निर्माण समितिका अध्यक्ष धनबहादुर कुलुङले आफूहरू सरकारको मुख ताक्न छोडिसकेको बताए। उनले तत्काल पुल निर्माणका लागि रकम नभएकाले काम सुरु गर्न 4 लाख रुपियाँ एक्लै लगानी गरेको जानकारी दिए। सरकारको मुख ताकेर बस्दा वर्षौं बित्ने भएकोले आफ्नै लगानीमा पुल बनाउन स्थानीयवासीहरू लागि परेका हुन्।
ल्याउने त यहीँ हो नि त। त्यसो हुनाले त्यसलाई पनि तुरन्त राहत दिनको लागि मात्रै यदि सरकारलाई हामीले सोचिरह्यौँ भने त ढिलो हुन्छ। यो काम त 4 वर्ष 5 वर्ष पनि लाग्न सक्छ। तत्काल राहतको लागि यो चाहिँ प्राथमिक उपचार, पखाला चलेको बेला जीवनजल खाएर प्राथमिक उपचार गरिन्छ नि, त्यस्तै खालको यो पनि हामीले सोचेर यो तत्काल गरेको। हामीले लगभग 5 देखि 6 लाख एस्टिमेट गरेको, तर अहिले 6 देखि 12 लाख एस्टिमेट पुग्ने भयो। किनभने त्यो खोला फर्काएर खाल्टा खन्दाखेरि तपाईँको एक दिनको हाम्रो अनुमान थियो, तर 2 दिन लागेको थियो तपाईँ। अनि हामीलाई 4 टन रडले पुग्छ भनेको हामीले अझै थप प्लस गर्नु पर्यो, किनभने 3टा मात्रै बलो लगाएर चाहिँ ल्याउनु लानुपर्ने भनेको थियौँ, अहिले 5वटा बलो हाल्नु पर्यो, किनभने लुलो हुने भयो।
वर्षायाममा बाढीले सेउती खोलाले खेतीयोग्य जमिन कटान गर्छ। खोलाको यो प्रकोप रोक्न धरान 15 का शिवगंगा बस्तीका करिब 200 घर परिवार आफ्नै लगानीमा भत्किएको पुल नजिक तार जाली लगाउन थालेका छन्। कटानले बस्ती नै जोखिममा पर्ने देखेर तार जालीको प्रबन्ध गरिरहेका छन्। तार जालीले खोलाको बेग रोक्न स्थानीयवासीले प्रति घर 1000 रुपियाँ संकलन गरेका छन्। 21 सदस्यीय शिवगंगा बस्ती निर्माण समिति गठन गरी निर्माण कार्यलाई तीव्रता दिएको समितिका उपाध्यक्ष गोपाल सुवेदीले जानकारी दिए।
गरौँ होइन, शिवगंगा बस्ती भनेर यसलाई हामीले नामाकरण गरेका छौँ होइन। र यो यहाँदेखि तल चाहिँ पानमारा जाने बाटोदेखि माथि अब क्षति धेरै भएको कारणले गर्दाखेरि हामीले 3 दिनदेखि यो काम सुरुवात गरेका छौँ।
प्रत्येक चाहिँ हाम्रो घरधुरीबाट 1000 रुपियाँका दरले पैसा उठायौँ र बाहिरबाट सहयोग केही पनि अहिलेसम्म आएको छैन। यो झिउँ समाजले अलिकति सहयोग गरिदिन्छु भन्ने लक्ष्य राखेको थियो। उसलाई हामीले यो चाहिँ 2 दिन अगाडिको मिटिङमा हामीले 25 गतेको मिटिङमा बोलायौँ। मिटिङमा बोलाउँदाखेरि पनि उहाँहरूले अहिलेसम्म बस्ता गर्नु भएन। नगरपालिका धायौँ, छेयाभूषणमा धायौँ, अब सबैतिर जाँदाखेरि पनि यसले चाहिँ अलिकति तातो नलागेको हुनाले बस्ती चाहिँ बिग्रिने अवस्था र क्षति पुग्ने अवस्था भएको कारणले गर्दाखेरि अनि हामीले आफ्नै श्रमबाट र यसलाई चाहिँ अगाडि बढाउने, यो जाली भर्ने, ढुङ्गा भेला गर्ने र काम तलदेखि माथिसम्म भइराखेको छ।
बाढीका कारण भौतिक संरचना भत्काउँदा समेत सम्बन्धित निकायले चासो नदिनु विडम्बना नै मान्नुपर्छ। तर कसैको मुख नताकी आफ्नै लगानी र श्रमले पुल तथा पुल वरपरका तटबन्ध भत्काएपछि धरान र पाँचकन्याका बासिन्दा आफैले पुल तथा तटबन्ध निर्माणलाई तीव्रता दिएका छन्। उनीहरूले पटक पटक पुल तथा तटबन्ध भत्काएर हैरान पार्दा समेत लाखौं रकम संकलन गरी निर्माण गरेर देखाएका छन्। गुड न्युजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
निश्चय पनि हामीले चाहना गर्यौं भने धेरै काम हामी आफ्नै लगानी र प्रयासमा गर्न सक्दा रहेछौं। हामीले कमाएको पैसा केमा कसरी खर्च गर्ने, कुन खर्च कटौती गर्न मिल्छ, यस्ता कुराहरूमा ध्यान दिएर खर्च कम बचत गर्ने बानी बसाल्यौं भने विकास निर्माण मात्रै होइन, आय हुने अन्य क्षेत्रमा लगानी पनि गर्न सक्छौं। विकास वा प्रगतिका लागि पैसा नै चाहिन्छ। पैसा कमाउने एउटै सूत्र छ, त्यो हो खर्च कम गर्ने, काम धेरै गर्ने र बचत गर्ने। यसो गरियो भने बचतलाई लगानी गरेर धेरै आय गर्न सकिन्छ। यो बाहेक आय वा विकास गर्ने अर्को कुन सूत्र होला र? गुड न्यूज सकिएको छैन, हामी आउनेछौं एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। विकास भन्ने बित्तिकै हामी सड़क, बिजुली, विद्यालय, अस्पताल बनाउने भन्ने सम्झन्छौं। तर यो सँगै विकासले त्यस्ता विषयहरूलाई पनि समेट्छ जो हाम्रो जीवन स्तरसँग जोडिएको हुन्छ। स्वास्थ्य, सरसफाई, चेतना, चिन्तन, अनुसन्धान यी विषयहरू पनि विकाससँग अभिन्न हुन्छन्। सरसफाई र स्वास्थ्य आपसमा जोडिएका कुराहरू हुन्। हामीले सरसफाईमा ध्यान दिन सक्यौं भने धेरै प्रकारका रोगहरूबाट बच्न सक्छौं। सरसफाईका लागि पहिलो शर्त नै शौचालय हो। शौचालय निर्माण हुँदा सरसफाईमा सहयोग पुग्छ। यसबाट मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। शौचालय बनाउने प्रेरित गर्ने र हरेक गाविसलाई खुला दिशामुक्त क्षेत्र बनाउने अभियान नेपालमा सञ्चालन भइरहेको छ। रसुवामा पनि यो कार्यक्रम सञ्चालन भइरहेको छ। रसुवाको टिमुरे गाविस जिल्लाकै दोस्रो खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। यो हेरौं।
रसुवालाई सन् 2015 सम्ममा खुल्ला दिशामुक्त क्षेत्र बनाउने अभियान अन्तर्गत जिल्ला स्तरीय खानेपानी सरसफाई स्वच्छ तथा समन्वय समितिले टिमुरे गाविसलाई दोस्रो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको छ। पर्यटकीय क्षेत्र समेत रहेको यस गाविसमा एक घर एक चर्पी बनाउने कार्य पूरा भएपछि टिमुरे गाविस खुल्ला दिशामुक्त क्षेत्र घोषित भएको हो। टिमुरे गाविसको कार्यालयमा हालै आयोजित एक कार्यक्रमका बीच यस क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो। कार्यक्रममा रसुवाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, स्थानीय विकास अधिकारी ज्ञानराज पाण्डे, स्थानीय संघ संस्थाका प्रतिनिधिको सहभागिता थियो। ऐतिहासिक रसुवा गढी र चीनसँगको अन्तर्राष्ट्रिय नाका समेत रहेको यस गाविसमा 119 घर छन्। सबै घरधुरीले चर्पी बनाएपछि गाविस खुल्ला दिशामुक्त बनेको छ। सन् 2015 सम्ममा सबै घरले चर्पी बनाउने योजनाका साथ खानेपानी सरसफाई स्वच्छता समन्वय समितिले काम शुरू गरेको थियो। तोकेको समय अघि नै सबै घरले चर्पी बनाएपछि टिमुरे गाविस पुरस्कृत भएको छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रममा गाविसलाई 25,000 नगद पुरस्कार दिइयो। जिल्लाका 18वटा गाविसलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियान सञ्चालन भइरहेको छ। टिमुरे गाविस जिल्लाकै दोस्रो खुल्ला दिशामुक्त गाविस हो। खुल्ला दिशामुक्त गाविस घोषणा गर्न सक्ने गाविसले पनि तेस्रो पुरस्कार स्वरूप 10,000 नगद पुरस्कार पाउनेछ।
आफ्नो सुत्ने कोठा अथवा बैठक कोठा भन्दा धेरै सफा चाहिँ टोयलेट अथवा बाथरुम बनाउने चलन चलेको छ। त्यसको कारण किन अरे भनेदेखि व्यक्तिले सबभन्दा आफ्नो निजी समय बिताउने ठाउँ भनेको चाहिँ दिशा गर्दा अथवा पिसाब गर्दा हो।
तपाईँले आफ्नै बारेमा भित्रैदेखि आत्मादेखि सोच्ने ठाउँ चाहिँ त्यो रे तपाईँको निजी जीवन। अरू बेला अरूको लागि धेरै कामहरू गर्नुहुन्छ, तर दिशा पिसाब गर्दाखेरि चाहिँ तपाईँ भित्रैदेखि आफूलाई एउटा इमान्दार रूपमा आत्मैदेखि सोचेर जे कुराहरू सोच्नुहुन्छ भित्रैदेखि सोच्नु भएको हुन्छ अरे, सही र सत्य कुरा सोच्नु भएको हुन्छ अरे। अनि तपाईँको त्यो निजी समय र त्यो अनि कसैले देख्छ कि भन्ने बाहिर गर्नु र निर्धक्कसँग गर्नुमा कति आनन्द छ हेर्नुहोस् त।
गाउँमा सम्पन्न, विपन्न र अति विपन्न गरी स्थानीय सामाजिक परिचालकले संकलन गरेको तथ्याङ्कका आधारमा जिल्ला विकास समितिले स्थानीयलाई चर्पे निर्माणका लागि अनुदान दिने गर्छ। अनुदानमा सिमेन्ट, रड, प्यान, पाइप आदि पर्छन्। जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न जिल्ला विकास समिति, सुहारा र ग्रामीण पहुँच विकास र अनुसन्धान संस्था राडाले संयुक्त रूपमा काम गरिरहेका छन्। खुल्ला दिशामुक्त क्षेत्र घोषणा सभामा रसुवाका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले टिमुरे गाविसले समयमै लक्ष्य पूरा गरेकोमा बधाई दिए। उनले चर्पी निजी प्रयोगका लागि भए पनि यो अभियानबाट सरसफाईको क्षेत्रमा सकारात्मक परिवर्तन आउने विश्वास व्यक्त गरे। त्यसैगरी स्थानीय विकास अधिकारी ज्ञानराज पाण्डेले चर्पे निर्माण गर्न सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिँदै आगामी दिनमा पनि विकास निर्माणमा यसैगरी सहभागी हुन अनुरोध गरे। सो अवसरमा खुल्ला दिशामुक्त क्षेत्र बनाउने अभियानमा सहयोग गर्ने संघ संस्था र समाजसेवीहरूलाई सम्मान र प्रशंसा पत्र पनि दिइएको थियो। गुड न्यूजका लागि रसुवाबाट मनिता रेग्मीको रिपोर्ट।
स्वास्थ्य र सरसफाईमा विकसित मुलुकहरू धेरै अगाडि बढिसकेका छन्। हामी अझै शौचालय बनाउनु पर्छ भन्ने चेतना फैलाइरहेका छौं। शौचालय बनाउनु पर्छ भन्ने ज्ञान अझै पनि धेरैलाई नहुन सक्छ। तर पनि सन् 2015 सम्ममा सबै घरमा शौचालय हुनुपर्छ भन्ने सहस्राब्दी विकास लक्ष्य छ। यो लक्ष्य पूरा गर्न नेपालका विभिन्न जिल्ला र गाविसमा तयारी तीव्र छ। लक्ष्य पूरा गर्न हामी सबैको साझा प्रयास जरुरी छ। सरसफाईमा ध्यान दिँदा सामान्य रोगबाट पीडित हुनु पर्दैन। झाडा पखाला र हैजा जस्ता रोगको शिकार हुनु पर्दैन। यो अभियानमा आउनुस्, हामी पनि हातेमालो गरौं। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोजौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।